असल नियतले काम गर्यो भने भ्रष्टाचार सब न्यूनीकरण हुन्छ, निर्मूल हुन्छ भन्न बोल्ने यही सुशीला कार्की होइन। आज म प्रधानमन्त्री भएको 31 दिन 32 दिन भइसक्यो त के भयो त? केही पनि देखिन्छ त? देखिँदैन नि त। यसको अर्थ के हो? यो प्रणालीमा समस्या छ, यो व्यवस्थामा समस्या छ। यो राजा मात्रै होइन, श्री 5 बडा महाराजा पृथ्वीनारायण शाह उहाँ चाहिँ दार्शनिक पनि हो। इतिहासमा तपाईँ सही ढङ्गले अध्ययन गर्नुभयो भने आज शाहवंशीय जुन राज संस्था जुन 1825मा काठमाडौँ विजय गरिसकेपछि पृथ्वीनारायण शाहले आफ्नो जयवासानभन्दा केही अगाडि उहाँले दिव्य उपदेशहरू दिनुभएको छ देशका सन्दर्भमा, राष्ट्रका सन्दर्भमा, परराष्ट्रका सन्दर्भमा, अर्थतन्त्रका सन्दर्भमा दिनुभएका दिव्य उपदेशहरू हामीले हेऱ्यौँ भने राजा पृथ्वीनारायण शाह पृथ्वी राजा मात्रै थिएनन्, उनी दार्शनिक थिए, एउटा चिन्तक थिए जसले नेपालको आउँदो भविष्यलाई पनि उहाँले मार्गदर्शन गरेका थिए। हामी त्यसबाट डेभिएट भएको कारणले गर्दा आज मुलुकले दुःख पाइरहेको छ। हामी त्यहाँ फर्किनुपर्छ, त्यो संस्थालाई पनि कहीँ स्पेस दिनुपर्छ। राज संस्था जुन श्रीपेज भन्छौँ नि, श्रीपेज भनेको के हुन्छ भने त्यो सीमा, देशको सिमानासँग जोडिएको हुन्छ, देशको सार्वभौम सत्तासँग जोडिएको हुन्छ। त्यो श्रीपेजलाई हामीले स्पेस नदिँदाखेरिको परिणाम यो 20-25 वर्ष जुन देखियो नि, यो त्यसको परिणाम हो। त्यो राज संस्थालाई विधिवत रूपमा कुनै आग्रह पूर्वाग्रहमा माथि उठेर यदि राज संस्था पुनर्स्थापना नगर्ने हो भने यो मुलुक अन्धकार सुरुङमा पसिसक्यो। अहिले सुशीला कार्की जो प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ एक किसिमले केपी ओलीको दौरा सुरुवाल लगाएर केपी ओलीको जुन भद्र 23 गते कलिला भाइ बहिनीहरू बच्चाहरूको चाहिँ रगत पोतिएको त्यो दौरा सुरुवाल लगाएर भोलिपल्ट त्यसको प्रतिक्रियात्मक स्वरूप भोलिपल्ट जुन 24 गतेको विध्वंसको खरानी धसेर प्रधानमन्त्री पदमा बसेको र यो किसिमको कलङ्कको एउटा टीका लगाउने ठाउँमा चाहिँ आजको प्रधानमन्त्री पुग्नु भएको देखिन्छ।
भनेपछि अब के ओलीहरूलाई नि छोडिदिने?
ओलीहरूलाई छोड्ने विषय त आउनै सक्दैन नि, यो त संविधान एक किसिमले मृत अवस्था भइसक्यो।
अनि
त्यसको लागि नेपाली जनताले अर्को नयाँ सङ्घर्ष, नयाँ विद्रोहको चाहिँ एउटा चाहिँ सङ्घोष गर्ने अवस्था छ र त्यो नभइकन चाहिँ नेपाली समाज अब अगाडिको बाटो, अगाडि कोर्स अगाडि बढ्छ भन्ने मलाई लाग्दैन।
अब एमाले गर्छ अरे सङ्घर्ष, एमाले आन्दोलन गर्छ अरे, आँधी बेरी ल्याउँछ अरे, सुन्नु भएन हिजो?
त्यो त यस्तो छ, यो सरकारको नालायकीपन, यो सरकारको अकर्मण्यता, यो सरकारले आफू जन्मिएको ठाउँको त धरती र धरातल छोड्दाखेरिको यो परिस्थिति हो। मैले अघि भने यो सुशीला कार्कीको नेतृत्वको सरकारको यो क्रियाकलापको निरन्तरता भइरहने हो भने यो केपी ओली पछिको यो उत्तराधिकारी जस्तो देखियो, यसबाट निकास हुन सक्दैन। यसलाई छिटोभन्दा छिटो अब केपी ओलीकै किताबमा उभ्याएर यो सरकारलाई चाहिँ जनताले सडकबाट गलत ल्याएर 2072 सालको संविधानलाई पनि जसले कुनै काम गर्नेवाला छैन, यो संविधान, यो व्यवस्था, यो प्रणालीले काम गर्नेवाला छैन, यसलाई चाहिँ तपाईँलाई जनविद्रोहद्वारै अब विस्थापित गरेर नयाँ अन्तरिम संविधान बनाउने, अन्तरिम सरकार बनाउने र त्यसलाई स्पष्ट रोड म्यापका साथ नेपाली जनतालाई, नेपाल देशलाई अब अगाडि बढाउनु पर्ने आवश्यकता छ र त्यसको लागि नेपाली जनता अब एकजुट हुनुपर्छ। भ्रष्टहरूकै कित्तामा उभिने चाहिँ दुस्साहस गर्नुभयो भने यो सरकार त्यसै गरी गलत्याउँछ नेपाली जनताले, जसरी केपी ओलीले भागेर चाहिँ आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था आयो। केपी ओलीसँग त सङ्गठन थियो, केपी ओलीसँग त एउटा वैधानिकता थियो, त्यो त एउटा जनमतबाट प्राप्त भएको सरकारलाई त एक जनताले एक निमेषमा फ्याल्न सक्यो भने 2 वर्ष अगाडि चुनाव सार्नको लागि त्यो बलिदान थिएन। केपी ओलीलाई विस्थापित गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मात्र त्यो बलिदान थिएन।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक एवं अधिवक्ता शालिग्राम तिमल्सिना हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ सर।
के छ, आराम हुनुहुन्छ? जस्तो पछिल्लो समय भदौको 22 र 23 गते किसिमको जेनजी रिभोल्युसन भयो, एक किसिमको परिवर्तन हुँदाहुँदै अन्तरिम सरकार पनि गठन भइसक्यो। फेरि पुराना पार्टी विशेष गरी त नेकपा एमाले नै सडकमा झर्ने, सङ्घर्ष गर्ने, प्रतिवाद गर्ने, आन्दोलन गर्ने सम्मका कुरा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले व्यक्त गरिसकेपछि नेपालमा अझै रक्तपात हुने हो? यहीँबाट सुरु गरेँ मैले।
सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने जुन आजभन्दा ठ्याक्कै एक महिना अगाडि भाद्र 23 र 24 गते, 23 गतेको आन्दोलन जुन जेन्जी एउटा उमेर समूहका मान्छेहरूले नेपालमा विशेषतः तत्कालीन सरकारले सामाजिक सञ्जालहरू प्रतिबन्ध गरेको र भ्रष्टाचार, चरम भ्रष्टाचारबाट चाहिँ देश आक्रान्त भएको अवस्थामा भ्रष्टाचार निर्मूल गर्नका निमित्त भनेर अभियान सञ्चालन गरेका थिए। त्यो अभियान माइतीघर मण्डलाबाट सुरु भएर जब बानेश्वरमा पुग्यो त्यसपछि के भयो भने त्यो आन्दोलन एउटा क्रान्ति र विद्रोहमा त्यो रूपान्तरित भएर गयो। त्यो रूपान्तरित भइरहने सन्दर्भमा जब 23 गते सरकारले अन्नधुन्न ढङ्गले चाहिँ नाबालक बालबच्चाहरू, साना बाल भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गोली प्रहार गरेर रक्ताम्य ढङ्गले चाहिँ एउटा नरसंहार गर्यो। त्यसपछिको प्रत्युत्पादक रूपमा भोलिपल्ट के भयो, विध्वंस भयो। त्यो विध्वंसको जगमा उभिएको जुन सरकार छ आज, जुन सरकार बनेको छ सुशीला कार्कीको नेतृत्वमा जुन आजको अन्तरिम सरकार बनेको छ, यो सरकारले चाहिँ अहिले अलिकति बाटो बिराएको छ देखिन्छ। कसरी भने यो सरकारले आफूलाई यो पनि भन्न सकेको छैन कि म कुन जगमा उभिएको हुँ, यसको फाउन्डेसन के हो। त्यो बलिदानबाट उभिएको सरकारले आफूलाई त्यो फाउन्डेसनमा बिर्सिएको र ऊ आफै संविधानभन्दा बाहिरबाट चाहिँ सत्तामा पुगेको सरकारले कतै संविधानकै रक्षक हुँ भन्ने जस्तो देखा परेको अवस्था छ र यो विरोधाभास अवस्था छ।
यो त स्वाभाविकै भनिसक्नुभयो, यो 72 सालको संविधानको मर्म विपरीत म काम गर्दिनँ त भनिसक्नुभयो नि अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले, होइन त?
हो, त्यो नै विरोधाभास हो। किन विरोधाभास हो भने यो संविधानले, जुन संविधान हिजो 72 सालको संविधान थियो, त्यो संविधान एक ढङ्गले मरिसकेको अवस्था हो भन्ने हो भने, किनकि डिफ्याक्टोको रूपमा यो संविधान छैन आज। किन यो सरकार जुन कार्यपालिका छ, यो त यो संविधान त बनेको होइन, यो त त्यो आन्दोलनबाट, त्यो विद्रोहबाट स्थापित भएको सरकार हो। तर त्यो आन्दोलन थियो, त्यो विद्रोह थियो भन्ने कुरा चाहिँ यो सरकारले कहीँ भुलेको र यो आन्दोलनलाई, जेन्जीहरूले गरेको विरोध आन्दोलनलाई, त्यो बलिदानलाई, त्यो रगतलाई चाहिँ यो सरकार आफैले अवमूल्यन गरेर यो विध्वंस मात्र थियो, एकछिनको आवेग र उत्तेजनाबाट चाहिँ निर्माण भएको एउटा घटना थियो र त्यो घटनामा उभिएर म सरकारमा आएको हुँ। अब मेरो दायित्व यो हिजोकै संविधान जुन फेल भइसक्यो, जसले यो देशमा भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्दैन, सुशासन दिन सक्दैन, स्थिरता दिन सक्दैन, राष्ट्रको स्वाभिमान बचाउन सक्दैन, सार्वभौम सत्ता बचाउन सक्दैन, संरक्षण गर्न सक्दैन भन्ने कुरा पुष्टि हुँदाहुँदै पनि यसले फेरि त्यही संविधानलाई का धाराहरू देखाएर चाहिँ यसले आफ्नो मूल, आफ्नो चाहिँ कर्मबाट आफ्नो चाहिँ अगाडि गर्नुपर्ने चाहिँ जुन रोडम्याप थियो, जेन्जीहरूको बलिदानबाट जुन कुरा अगाडि बढाउनु पर्ने थियो, त्योबाट चाहिँ यसले आफूलाई विमुख भएको देख्छु र यसले चाहिँ अन्ततोगत्वा फेरि अर्को विद्रोहको चाहिँ यसले पृष्ठभूमि तयार गर्दैछ।
जस्तो अब अहिले केपी शर्मा ओली यति जब्बर भएर निस्केका छन्, एक किसिमले युद्ध हारेका हुन्, स्वाभाविक रूपमा भागेर ज्यान बचाएका हुन्, सेनाले मकवानपुरको ब्यारेकमा लगेर जोगायो, तर अहिले शिर ठाडो बनाएर आएको यही संविधान जोगाएर हो।
हजुर,
त्यसो भए अब प्रतिवाद गर्ने, आन्दोलन गर्ने, सडक सङ्घर्ष गर्ने, विद्रोह गर्ने कोहीसँग नडराउने भन्छन् नि।
त्यो पनि हो। मैले भने त तपाईँलाई जेन्जीको आन्दोलनको दुईटा पाटो छ। यो एउटा विद्रोह हो, क्रान्ति हो, या यो एउटा विध्वंस मात्र हो। क्षणिक आवेग र उत्तेजनाबाट प्रतिक्रियात्मक स्वरूप आएको विषय हो भन्ने विषयवस्तुमा कसरी व्याख्या गर्ने भन्ने विषयवस्तु आउनु पर्थ्यो। यो जेन्जीको आन्दोलन मार्फत, यो रगत मार्फत, यो बलिदान मार्फत उभिएको सरकारले आफ्नो उभिएको कहाँ हो, आफ्नो धरती के हो, आफ्नो फाउन्डेसन के हो भन्ने कुरालाई गर्वका साथ प्रस्तुत गर्न सकेको भए यी भ्रष्टाचारीहरू आजसम्म कालकोठरीमा पुगिसक्थे नि त। किनभने आज जसरी प्रधानमन्त्री बन्नुभएको छ, जो पूर्व प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश उहाँले जुन संविधानको संरक्षक हुँ भनेर आज वकालत गरिरहनु भएको छ, त्यो संविधानले एउटा प्रधान न्यायाधीशलाई त्यो संविधानले प्रधानमन्त्री बन्ने बाटो पनि खुला गर्दैन। अर्कोतर्फ जेन्जीको आन्दोलनको कुनै विधि प्रक्रिया मिच्नका निमित्त थिएन, विधि प्रक्रियालाई सही ट्र्याकमा ल्याउने र नयाँ किसिमको गौरवपूर्ण नेपाल निर्माण गर्नका निमित्त थियो। त्यस बाटोलाई पनि उहाँले कुल्चिनु भएको छ। एक ढङ्गले जो प्रधानमन्त्री आज सुशीला कार्की हुनुहुन्छ, जो पूर्व प्रधान न्यायाधीश पनि हो, उहाँ कुनै पनि मानेमा प्रधानमन्त्री बन्न योग्य हुनुहुन्न थियो। फेरि पनि उहाँले पदका लागि, उहाँले सत्तामा पुग्नका निमित्त ती बच्चा बच्चीको रगतलाई मा टेकेर सत्तामा पुग्नुभयो। त्यो सत्तामा पुगिसकेपछि खैर उहाँले त्यसमा न्याय गर्नुपर्ने ठाउँमा उहाँले अझै अन्याय गर्ने बाटोमा लागिरहनु भएको छ।
अब के गर्ने त फेरि? यहाँ अब फेरि ओलीहरूलाई नि छोडिदिने, पुरानै दललाई दिने राज गर्न?
अब यो सरकारले त के देख्यो, सुशीला कार्कीलाई त मैले दुःखका साथ के भन्नुपर्छ भने यो अहिले सुशीला कार्की जो प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ एक किसिमले केपी ओलीको दौरा सुरुवाल लगाएर, केपी ओलीको जुन भद्र 23 गते कलिला भाइ बहिनीहरू बच्चाहरूको चाहिँ रगत पोतिएको त्यो दौरा सुरुवाल लगाएर भोलिपल्ट त्यसको प्रतिक्रियात्मक स्वरूप भोलिपल्ट जुन 24 गतेको विध्वंसको खरानी धसेर प्रधानमन्त्री पदमा बसेको र यो किसिमको कलङ्कको एउटा टीका लगाउने ठाउँमा चाहिँ आजको प्रधानमन्त्री पुग्नु भएको देखिन्छ।
भनेपछि अब के ओलीहरूलाई नि छोडिदिने?
ओलीहरूलाई छोड्ने विषय त आउनै सक्दैन नि, यो त संविधान एक किसिमले मृत अवस्था भइसक्यो।
अनि
त्यसको लागि नेपाली जनताले अर्को नयाँ सङ्घर्ष, नयाँ विद्रोहको चाहिँ एउटा चाहिँ सङ्घोष गर्ने अवस्था छ र त्यो नभइकन चाहिँ नेपाली समाजले अगाडिको बाटो, अगाडि कोर्स अगाडि बढ्छ भन्ने मलाई लाग्दैन।
अब एमाले गर्छ अरे सङ्घर्ष, एमाले आन्दोलन गर्छ अरे, आँधी बेरी ल्याउँछ अरे, सुन्नु भएन हिजो?
त्यो त यस्तो छ, यो सरकारको नालायकीपन, यो सरकारको अकर्मण्यता, यो सरकारले आफू जन्मिएको ठाउँको कतै धरती र धरातल छोड्दाखेरिको यो परिस्थिति हो। मैले अघि भने यो सुशीला कार्कीको नेतृत्वको सरकारको यो क्रियाकलापको निरन्तरता भइरहने हो भने यो केपी ओली पछिको यो उत्तराधिकारी जस्तो देखियो, यसबाट निकास हुन सक्दैन। यसलाई छिटोभन्दा छिटो अब केपी ओलीकै किताबमा उभ्याएर यो सरकारलाई चाहिँ जनताले सडकबाट गलत ल्याएर 2072 सालको संविधानलाई पनि जसले कुनै काम गर्नेवाला छैन, यो संविधान, यो व्यवस्था, यो प्रणालीले काम गर्नेवाला छैन, यसलाई चाहिँ तपाईँलाई जनविद्रोहद्वारै अब विस्थापित गरेर नयाँ अन्तरिम संविधान बनाउने, अन्तरिम सरकार बनाउने र त्यसलाई स्पष्ट रोड म्यापका साथ नेपाली जनतालाई, नेपाल देशलाई अब अगाडि बढाउनु पर्ने आवश्यकता छ र त्यसको लागि नेपाली जनता अब एकजुट हुनुपर्छ।
होइन, तपाईँ आफैमा एउटा कानुनको ज्ञाता, अधिवक्ता, यो 23 र 24 गतेको विद्रोह पश्चात जुन युवा विद्यार्थीमाथि गोली हानेर हत्या गरियो, अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो कलिला बच्चाहरू मार्यो सरकारले, एउटा छोटो आवेगमा आन्दोलनमा आएका करप्सनको विरुद्धमा सुरुवात भएको थियो जुन आन्दोलन, त्यतिखेरको सरकार, त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेरका गृहमन्त्री रमेश लेखक, सिडिओ, सम्भवतः अब प्रहरी प्रमुख पनि होलान्, तिनीहरूलाई चाहिँ अहिले पक्राउ गर्नु पर्थ्यो कि पर्दैन थियो?
हजुर हजुर हो, हजुर हजुर पर्थ्यो, निसन्देह पर्थ्यो।
सोलिड इभिडेन्स छ भन्छ होइन?
यो सरकार त्यही गर्नका निमित्त नै स्थापित भएको हो। यो सरकारले तिनीहरूलाई संरक्षण गर्न लागि स्थापित भएको त होइन। होइन भने यो सरकारमा किन गएको, के गर्न गएको? केपी ओलीलाई बचाउन गएको हो? हिजोको गृहमन्त्रीलाई बचाउन गएको हो? तपाईँलाई तत्कालीन अवस्थामा आप सत्तामा बसेकाहरू जसले कसको आदेशबाट जो त्यो गोली चलेको छ उनीहरू चाहिँ भागीदारी नहुने भने यसको जिम्मा कसले लिन्छ? त्यसैले आजको यो सरकारले त मैले अघि पनि भने, केपी ओलीले गरेको 23 गतेको नरसंहारभन्दा 2 कदम अगाडि बढेर त्यो नरसंहारकर्तालाई पनि बचाउने र भोलिपल्टको विध्वंसको आधार खडा गर्ने यदि करतुत चाहिँ यो सरकारको नेतृत्वमा बसेको आजको प्रधानमन्त्री सुशीला कार्की होइन भन्न कसरी भन्न सकिन्छ? यदि होइन भने उहाँले पुष्टि गर्नका निमित्त यी जनहत्याराहरूलाई कारवाही गर्नु पर्यो, कालकोठरीमा चाहिँ राख्नु पर्यो, नयाँ किसिमको संविधान बनाउने वातावरण बनाउनु पर्यो। इतिहास जगजाहेर छ नि, 46 सालको विषयवस्तु पनि हेर्नुहोस् त, 46 सालको आन्दोलन 19 सालको संविधानमा टेकेर भएको हो होइन नि? एउटा राजाको चाहिँ वक्तव्य मार्फत तपाईँलाई अन्तरिम संविधान घोषणा भएर मुलुक अगाडि बढेको 62-63 को विषय पनि त्यही हो। त्यसैले जब 82 सालको विषयवस्तु पनि हिजोको तमाम समस्याहरू जुन समस्या समाधान गर्नका निमित्त ती भाइ बहिनीहरूले आवाज उठाए, त्यो आवाज उठाउनेभन्दा अगाडिदेखि नै एक किसिमको अभियानहरू चलेकै थियो कि 72 सालको संविधान र यो देश सँगसँगै जान सक्दैन, यो देशको सार्वभौम सत्ता, यो देशको स्वाभिमान, यो देशको राष्ट्रिय एकता सँगसँगै जान सक्दैन भन्ने निष्कर्षका साथ भएका विभिन्न क्रियाकलापको मार्फत त्यो दिन विस्फोट भएको अवस्था हो। त्यो विस्फोट भएको अवस्थालाई उहाँले न्याय गर्न सक्नुभयो भने मात्रै मलाई लाग्छ नेपाल भन्ने देशले निकास पाउँछ, नत्र फेरि यी भ्रष्टहरूकै कित्तामा उभिने चाहिँ दुस्साहस गर्नुभयो भने यो सरकार त्यसै गरी गलत्याउँछ नेपाली जनताले, जसरी केपी ओलीले भागेर चाहिँ आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था आयो। केपी ओलीसँग त सङ्गठन थियो, केपी ओलीसँग त एउटा वैधानिकता थियो, त्यो त एउटा जनमतबाट प्राप्त भएको सरकारलाई त एक जनताले एक निमेषमा फ्याल्न सक्यो भने यो सरकार त्यो त यस्तो छ, त्यो त भन्ने विषय हो, त्यो जनताले पत्याउने विषय होइन।
तर म भागेको होइन, म भाग्दिनँ भन्छन् त।
उहाँको भनाइ कुन ढङ्गले अगाडि आएको छ हामी विगत देख्छौँ
महाभारतको दुर्योधन जस्तै जब्बर देखिए होइन, त्यसो भए युद्ध हारेर पानी मुनि भागेको दुर्योधन पछि म आराम गर्न छिरेको थिएँ भने जस्तै दम्ब हो, त्यसरी भन्न मिल्ने।
होइन। उहाँहरू सप्रिनु हुन्छ, उहाँहरूले मुलुक बनाउनुहुन्छ, हो, उहाँहरू सप्रिनुहुन्छ, उहाँहरूले आफ्नो मती सपार्नुहुन्छ, उहाँहरूले चाहिँ कमजोरी स्वीकार गर्नुहुन्छ भन्ने कुरो त यो त प्रश्न देखियो नि त, गर्नु हुँदो रहेनछ भन्ने देखिसक्यो। यसको अर्थ के हो भने अब प्रश्नसँग नेपाली जनताले बुझ्नुपर्ने अवस्था छ। र
उहाँहरू त के भन्नुहुन्छ भने मलाई प्रतिशोध साँधिँदैछ, रातभरि गृहमन्त्रीले मिटिङ गर्छन् रे प्रहरी प्रमुखसँग, त्यो छानबिन समिति कसको आधारमा बनेको, म मान्दिनँ, त्यसले भनेको पनि म मान्दिनँ, कानुनै मान्दिनँ भन्छ नि, त्यो छुट छ।
हजुर है, नेपाल यो भाद्र 23 र 24 गतिबाट एउटा कुरा स्पष्ट भइसक्यो, दल छ कहाँ? नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी जस्ता पार्टीहरूले नेपालमा षड्यन्त्रको कुरा गर्न सक्छ। योभन्दा उहाँहरू जति षड्यन्त्र गरेर यो देशमा कुन पार्टी छ? आज देश कहाँ आइपुग्यो? कुन किसिमको चाहिँ उहाँहरूले चाहिँ विषयवस्तु जनतालाई चाहिँ आँखामा छारो हालेर यहाँसम्म आइपुग्नु भएको रहेछ भने त प्रश्न देखियो नि त। यही व्यवस्था मार्फत देशलाई समृद्धि दिन्छु भनेर उहाँले सपनाहरू बाँडेको होइन। यो सपना बाँडेको कति वर्ष भयो आज? पटक पटक कति वर्ष भयो त्यो सपना पुरा भयो त? त्यसकै तपाईँलाई चाहिँ पटाक्षेपको रूपमा चाहिँ यो विद्रोह भएको हो नि त। त्यसैले म विनम्रतापूर्वक के भन्छु भने जुन सरकार आज बनेको छ यसले आफ्नो फाउन्डेसनलाई सबैभन्दा पहिला बुझोस्, म कुन जगमा उभिएको हुँ, त्यसको गौरवशाली इतिहासमा उभिएको हुँ कि यो विध्वंसमा उभिएको हुँ। त्यसैले दुर्भाग्यका साथ ती जेन्जी भाइ बहिनीहरूले बगाएको रगतको अपमान गरिँदैछ, त्यसलाई एउटा विध्वंसमा लगेर चाहिँ टुङ्ग्याइँदैछ र त्यो विध्वंसमा टुङ्ग्याएर उहाँहरूभन्दा केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूको मार्गमा चाहिँ उहाँहरू चाहिँ सहयात्री बन्न जाने अवस्था देखिन्छ। यसबाट नेपाललाई मुक्ति दिनका निमित्त हामीले अहिलेको यो जुन संविधानको उहाँले संरक्षण भन्नुहुन्छ, यो संविधान एक किसिमले मरिसकेको छ, यसलाई विधिवत रूपमा घोषणा गर्न बाँकी छ। त्यसको लागि अर्को आन्दोलन, अर्को विद्रोह जरुरी छ, जुन विद्रोहले नेपालको राष्ट्रिय एकताका रूपमा रहेको राष्ट्र संस्थालाई पुनर्स्थापित गर्नुपर्छ। हिजोको 2062-63 पछि धोकापूर्ण तरिकाले हठात रूपमा धर्मनिरपेक्षता भन्ने जुन विषयवस्तु समावेश गरियो, त्यसले नेपालको सामाजिक चाहिँ सद्भावलाई खलबलाएको छ, हाम्रो परम्परालाई खलबलाएको छ, हाम्रो संस्कृति धर्महरूमाथि प्रहार भएको छ। त्यसमा चाहिँ हामीले पुनर्व्याख्या गर्नुपर्ने जरुरी छ।
तर जेन्जीले राज संस्था चिनेन होइन, राजालाई चिनेन नि त, के आवाज उठाएन, यही सुशीला कार्की नेतृत्वलाई नै समर्थन गरेर सरकारमा पठायो भनेपछि कसरी सम्भव हुन्छ त अब राज संस्था?
यस्तो छ, तपाईँलाई सुशीला कार्कीलाई समर्थन गरेको भन्दा पनि तत्कालीन अवस्थामा 23 र 24 को घटनापछि एउटा कोर्समा जानको निमित्त, किनकि त्यो त एउटा पोलिटिकली गाइडेड भएको चाहिँ आन्दोलन थिएन नि त, होइन? त्यो उसले त परिणाम खोजेको थियो, उसले त सुशासनको खोजेको थियो, उसले चाहिँ भ्रष्टाचारविहीन समाज खोजेको थियो, उसले चाहिँ सामाजिक सञ्जालको प्रतिबन्धबाट चाहिँ मुक्ति खोजेको थियो। तर ती कुरा चाहिँ परिणाम हुन्, त्यो परिणाम त्यसै परिणाम त प्राप्त हुँदैन नि त, त्यसको कारणहरू हुन्छन्। हामीले के के कुरा बदलिसकेपछि मात्रै त्यो परिणाम प्राप्त गर्ने भन्ने कुरामा जेन्जी भनेको एउटा उमेर समूह हो, विचार समूह होइन, दृष्टिकोण चाहिँ त्यो पङ्क्तिभित्र रहने अवस्था आएन। यदि त्यो हुन्थ्यो भने चाहिँ के हुन्थ्यो भने 23 र 24 गते घटनापछि त अन्तरिम संविधान बन्थ्यो, जेन्जीकै नेतृत्वमा बन्थ्यो, त्यसपछि अन्तरिम सरकार बन्थ्यो, ऊ सम्भव भएपछि अन्तरिम संसद बन्न सक्थ्यो र सिङ्गो राज्य सत्ता नै जेन्जीको हातमा हुन्थ्यो नि त। हो, त्यो नभएको हुनाले एक किसिमले क्रियात्मक भन्दा पनि प्रतिक्रियात्मक भएको कारण नै के भयो भने त्यो आन्दोलनलाई हाइज्याक गरियो। सुशीला कार्की जस्ता चाहिँ छट्टु मान्छेहरू जसले चाहिँ आन्दोलनमै आएर एक किसिमले भड्काव चाहिँ रूपमा चाहिँ आफ्नो अभिव्यक्ति दिनुभयो, उहाँले आफै भन्नुभएको छ, रेकर्डेड छ नि त आज होइन। सुशीला कार्कीले यो चाहिँ नरसंहार भनेको चाहिँ हिटलरले पनि नगरेको, हिटलरभन्दा पनि जबरजस्त नरसंहार गरेको हो भन्ने कुरा त उहाँले हिजो बताउनु भएको थियो नि। आज त्यो पदमा उहाँ हुनुहुन्छ, त्यो हिटलरभन्दा पनि खतरनाक ढङ्गको त्यस्तो नरसंहार गर्ने पात्रलाई उहाँ आज किन संरक्षण गरिरहनु भएको छ? यो संविधानलाई बचाउनलाई रक्षकको रूपमा किन भूमिका निर्वाह गरिरहनु भएको छ? उहाँले विरोधाभासपूर्ण कुरा राखिरहनु भएको छ। के थियो र जेन्जीका मुद्दा?
होइन जस्तो नि सर, यो सरकार त्यति कमजोर छ र भन्छन् नि विश्वमा यो आन्दोलनबाट आएको सरकार त सबभन्दा मजबुत हुन्छ, अन्तरिम सरकार भन्छ। यो चाहिँ इतिहासकै लुते परेको हो यो सरकार।
हो, यही त विरोधाभास हो नि।
अह
यसले आफू उभिएको धरती बुझेन के, त्यसको ग्रेभिटी बुझेन नि त।
अह अह
विद्रोहबाट बलिदानबाट उपस्थित भएको सरकारले त आउँदो 20 वर्षको, 30 वर्ष, 50 वर्षको लागि मार्गदर्शन गर्नुपर्ने होइन, हो नि त। यो विद्रोह थिएन, यो केवल एकछिनको आवेग उत्तेजना थियो, त्यसले मलाई सत्तामा पुर्याउने मात्रै भर्याङ खडा गर्यो भन्ने ठाउँमा चाहिँ यो सरकारको नेतृत्वमा बसेकी विशेष गरी आजको प्रधानमन्त्री सुशीला कार्की त्यो भाष्य निर्माण गर्दै हुनुहुन्छ। दुःखका साथ भन्नुपर्छ, उहाँ प्रधान न्यायाधीश भइसकेको मान्छे। प्रधान न्यायाधीश भनेको के हो? न्यायपालिकाको प्रमुख हो। त्यो भनेको सबैभन्दा नैतिकवान, सबैभन्दा बढी आचरणयुक्त, सबैभन्दा बढी न्याय चाहिँ लाई दिने न्यायमूर्ति हो नि त। तर त्यस्तो पात्रले पनि यस्तो चाहिँ त्यो रगतको चाहिँ बलिदानलाई चाहिँ अवमूल्यन गरेर जुन किसिमको कदमहरू चाल्दै हुनुहुन्छ एक महिनामा जे देखिँदैछ यो दुर्भाग्यपूर्ण छ।
अब यसरी जनताले बुझे भयो, जुन एउटा विद्यार्थीले काँधमा झोला बोकेर गोली खाए, सडकमा ढले, अझै शहीदको रगत सुकेको पनि छैन, अझै कति लास पनि उठाएको छैन, अङ्गभङ्ग छन्, 1-200 त हस्पिटलमै पनि छन्।
हजुर, छैन, हजुर हजुर,
भनेपछि यत्रो विद्रोहले ल्याएको परिवर्तन केही देखिएन, केही थान मन्त्री र प्रधानमन्त्री मात्रै फेरियो।
हो, त्यो देखिन्छ,
जो केपी ओलीको ठाउँमा सुशीला कार्की, तपाईँको यता रमेश लेखकको ठाउँमा अर्याल, अरू केही मन्त्रीहरू फेरिए। 84मा हुने चुनाव यही अब 82मा हुने भयो, त्यति मात्रै बुझेको नेपाली जनताले, केही परिवर्तन भएन अब।
त्यो बुझेको, त्यही त अवमूल्यन भयो।
अह
त्यसको लागि मात्रै 2 वर्ष अगाडि चुनाव सार्नको लागि मात्रै त्यो बलिदान थिएन। केपी ओलीलाई विस्थापित गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मात्र त्यो बलिदान थिएन। त्यो बलिदान के का लागि थियो? नेपालको अग्रगमनका लागि थियो, नेपालको स्थायित्वको लागि थियो, नेपालमा सुशासनको लागि थियो, नेपालमा भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्नका लागि थियो भने हामीले यो प्रणालीमा बसेर, यो संविधानमा बसेर यो दिन सक्दैनौँ भन्ने कुरो त घाम जतिकै छर्लङ्ग छ नि त। त्यस कारणले अबको नयाँ किसिमको मार्गचित्र प्रस्तुत गर्नुपर्छ। त्यो मार्गचित्र भनेको चाहिँ के हो भने जेन्जीहरूले पनि जेन्जीका उमेर समूह जुन 28 वर्षभन्दा तलका जुन उमेर समूहका व्यक्तिहरू छन् जसले ठुलो बलिदान गरे, त्यो बलिदान गरेकाहरूलाई अब पोलिटिकली गाइडेड गर्नुपर्ने अवस्था छ हामी जेनवाई पुस्ताका मान्छेहरूले समग्रतामा। त्यो भनेको के हो भन्दा कुनै पनि देश भनेको कुनै एउटा पुस्ता विशेषको मात्रै हुँदैन नि त, होइन? कुनै पुस्ता विशेषको हुँदैन र हरेक पुस्तामा
होइन, देश रुँदा त मन पोल्ने 96 वर्षको वृद्धहरूको पनि हुन्छ, 100 वर्षको पनि हुन्छ, बच्चाको पनि हुन्छ नि।
त्यो पुस्ता त्यो देश भनेको जीवित पुस्ताको मात्रै पनि हुँदैन। देश भनेको त्यो पुर्खाको पनि हुन्छ जो आज हिजो थिए आज हुनुहुन्न। देश त्यो पुस्ताको पनि जो आउँदैछ, जो जन्मिएको छैन। भनेको त हिजो पुर्खाले हामीलाई जुन देश दिएर गए त्यो देशलाई सम्भव भए राम्रो बनाएर हामीले अर्को पुस्तालाई, भावी पुस्तालाई छोड्ने हो। सम्भव गर्न सकेन भने पनि नबिगारी छोड्ने भन्ने त्यो कर्तव्य चाहिँ वर्तमान पुस्ता, हरेक पुस्तालाई हुन्छ। त्यसैले जुन पुस्ताले विद्रोह र बलिदान गर्यो त्यो विद्रोह र बलिदानमा टेकेर नयाँ नेपाल, नयाँ ढङ्गले नेपाललाई युनिफिकेसन गरेर, युनाइट गरेर अगाडि बढ्ने दायित्व चाहिँ अब सबै पक्ष सर्वपक्षबाट अगाडि बढ्नुपर्छ। त्यसको लागि त्यसै भनेर आउँदैन। भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार न्यूनीकरण गर्छु भन्न हुने रहेनछ नि त। यो प्रधानमन्त्रीले केही समय अगाडि दिएको इन्टरभ्यूमा 5 दिन मात्रै असल नियतले काम गर्यो भने भ्रष्टाचार सब न्यूनीकरण हुन्छ, निर्मूल हुन्छ भन्न बोल्ने यही सुशीला कार्की होइन। आज उहाँ प्रधानमन्त्री भएको 31 दिन 32 दिन भइसक्यो त के भयो त? केही पनि देखिन्छ त? देखिँदैन नि त। यसको अर्थ के हो? यो प्रणालीमा समस्या छ, यो व्यवस्थामा समस्या छ। यो व्यवस्थाले के गरेको छ भने म तपाईँलाई इतिहासतर्फ अलिकति फर्काउन चाहन्छु। हेर्नुहोस्, नेपाल भन्ने देश कसले बनायो, कुन ठाउँबाट बन्यो, यसको फाउन्डेसन के हो भने यो देश राजाहरूको नेतृत्वमा बनेको मुलुक हो। जुन भूगोल आज हामीसँग छ यो भनेको चाहिँ पृथ्वीनारायण शाह जो राजा मात्रै होइन, श्री 5 बडा महाराज पृथ्वीनारायण शाह उहाँ चाहिँ दार्शनिक पनि हो। इतिहासमा तपाईँ सही ढङ्गले अध्ययन गर्नुभयो भने आज शाहवंशीय जुन राज संस्था जुन 1825मा काठमाडौँ विजय गरिसकेपछि पृथ्वीनारायण शाहले आफ्नो जयवासानभन्दा केही अगाडि उहाँले दिव्य उपदेशहरू दिनुभएको छ देशका सन्दर्भमा, राष्ट्रका सन्दर्भमा, परराष्ट्रका सन्दर्भमा, अर्थतन्त्रका सन्दर्भमा दिनुभएका दिव्य उपदेशहरू हामीले हेऱ्यौँ भने राजा पृथ्वीनारायण शाह पृथ्वी राजा मात्रै थिएनन्, उनी दार्शनिक थिए, एउटा चिन्तक थिए जसले नेपालको आउँदो भविष्यलाई पनि उहाँले मार्गदर्शन गरेका थिए। हामी त्यसबाट डेभिएट भएको कारणले गर्दा आज मुलुकले दुःख पाइरहेको छ। हामी त्यहाँ फर्किनुपर्छ, त्यो संस्थालाई पनि कहीँ स्पेस दिनुपर्छ, भूमिका दिनुपर्छ र त्यसको रूपमा विरासतको रूपमा रहेको त्यो पुरातन शक्ति भनौँ या ऐतिहासिक त्यो शक्तिलाई हामीले कहीँ स्पेस दिनुपर्छ। त्यो भनेको नेपालमा राज संस्थाको पुनर्स्थापित हुनुपर्छ। त्यो राज संस्था भनेको के हो? नेपालको एकताको प्रतीक हो। त्यो राज संस्था भनेको के हो? नेपालको फाउन्डेसन हो। त्यो राज संस्था भनेको के हो? नेपालको गौरव हो। त्यो राज संस्था भनेको के हो? नेपालको स्वाभिमान र सार्वभौमसत्ता जोगाउने विषय हो। र राज संस्था जुन श्रीपेज भन्छौँ नि, श्रीपेज भनेको के हुन्छ भने त्यो सीमा, देशको सिमानासँग जोडिएको हुन्छ, देशको सार्वभौम सत्तासँग जोडिएको हुन्छ। त्यो श्रीपेजलाई हामीले स्पेस नदिँदाखेरिको परिणाम यो 20-25 वर्ष जुन देखियो नि, यो त्यसको परिणाम हो। त्यो राज संस्थालाई विधिवत रूपमा कुनै आग्रह पूर्वाग्रहमा माथि उठेर यदि राज संस्था पुनर्स्थापना नगर्ने हो भने यो मुलुक अन्धकार सुरुङमा पसिसक्यो। यो दुःख पाउने चाहिँ तपाईँलाई यो चाहिँ मर्निङ सो डे भन्छ नि, यो त प्रारम्भ हो। यसको सुरुवात त भित्री रूपमा धेरै अगाडिदेखि भएको थियो।
तर राज संस्था चाहिँ कसले फिर्काउने भन्ने कुरा भयो नि त।
नेपाली जनताले फिर्काउने हो, नेपाली जनताले फिर्काउने प्रश्न छ। नेपाली जनताले अब बुझ्नुपर्छ हामीमाथि कस्ता कस्ता आवरणमा चाहिँ ठगिँदो रहेछ, हामी कसरी ठगिएका रहेछौँ, हामीलाई कस्ता सपना बाँडिँदो रहेछ। सपना बाँडेको हामीले देखेनौँ। 48 सालदेखिको राजनीति हेर्नुहोस् त, 52 सालदेखि 62 सालसम्म एक किसिमले लामो समय लगाएर नेपाली जनताले त्यो पनि मारिएको हत्या थियो, त्यो पनि त्यो पुष्टि हुँदैछ नि त। कस्ता मुद्दाहरू स्थापित गरियो जसले देशको स्वाभिमानलाई कहाँ राखेको छ, आज सार्वभौम सत्ता कहाँ पुगेको छ, राष्ट्र एकता कहाँ पुगेको छ, धर्म संस्कृति मान्नेहरूमाथि कसरी प्रहार भएको छ। त्यस कारणले गर्दा राज संस्थाको पुनर्स्थापना बिना यदि कसैले यो मुलुकलाई समृद्धि दिन्छु, कसरी स्थायित्व दिन्छु, कसरी यो मुलुकलाई अगाडि बढाउँछु भन्दैछ भने म भन्छु त्यसले बुझ्न बाँकी छ। अबको पुस्ताले यो कुरा विशेष गरी पढ्नुपर्छ, इतिहासलाई गम्भीर तरिका अध्ययन गर्नुपर्छ र इतिहासको कालखण्डमा नायक बनाएकाहरू कसरी नायक बने, खलनायक बनाएका पात्रहरू कसरी खलनायक बनेछन् र कसरी बनाइएछ भन्ने कुरालाई गम्भीर तरिका अध्ययन गर्ने वातावरण बनेन भने यो देशमा हामी अब सुरक्षित छैनौँ, मुलुक सुरक्षित छैन। त्यस कारणले राजा पृथ्वीनारायण शाह, राजा महेन्द्रले जुन किसिमको राज्यको एउटा चाहिँ रोडम्याप दिनुभएको छ, जुन किसिमको चाहिँ राज्यको एउटा पूर्वाधार दिनुभएको छ, त्यसलाई टेकेर हामीले अगाडि बढ्नुपर्ने वातावरण छ।
तर यो जेन्जी आन्दोलन पश्चात एक किसिमले राज्य अभिभावकविहीन भएको थियो, सरकारै भागिसकेको थियो, प्रधानमन्त्री भागे, राष्ट्रपति भागे, पुलिसै स्वयं भाग्यो भने सेना भित्रै बसिरहेको थियो, बाहिर निस्किरहेको थिएन। यो सुवर्ण अवसरमा त राज संस्था राजा फिर्किन पाएनन् भने अब त्यो अवसर आउला नेपालमा? अहिलेदेखि इतिहाससम्म खुल्ला छ, भविष्यसम्म खुल्ला छ त्यो बाटो।
त्यो विषय यस्तो हो, यो देश कसको? यो देश त हामी सबै नेपालीको। दुःख कसले पाइरहेछ? सबैभन्दा बढी दुःख त नेपाली जनताले पाइरहेछ। यो देशमा बस्न पाइरहेछैन, शान्ति सुरक्षा छैन, रोजगारी छैन, शिक्षालयहरू समाप्त भएका छन्, सबै इन्स्टिट्युसनहरू ध्वस्त भएका छन्, होइन? यो किन खरानी भयो 24 गते भन्दा विश्वसनीयता गुमाइसकेपछि हो नि त। त्यसैले जसले यो देश चलाउँछु भनेर ठेक्का लियो, त्यो ठेक्का लिने ठेकदारहरू त भाग्नुपर्ने अवस्था आयो भने यो देशको सुरक्षा त आफ्नो सुरक्षा गर्न नसक्ने देशको सुरक्षा गर्न सक्छ? सक्दैन। त्यसैले आग्रह र पूर्वाग्रहमा माथि उठेर सबै पक्ष, राई दलहरू पनि, त्यो चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे माओवादी हो, सबै कुरा। किनकि पश्चिमा आज म तपाईँलाई एउटा कुरा सुनाउँछु। आज शङ्कर पोखरेल, उहाँ नेकपा एमालेको महासचिव, अघि तपाईँले एमालेको विषयवस्तु उठाउनुभयो, उहाँले भन्दै हुन्थ्यो यो जेन जेड भनेको चाहिँ यो पश्चिमा चाहिँ शब्द हो, यो स्लोगन हो, यो चाहिँ यो नेपालको सन्दर्भमा नेपालको धर्म परम्परासँग मेल खाँदैन भन्नु उहाँले एउटा त्यो टाइपको स्टाटस लेख्नु भएको थियो,
होइन, उहाँले त हिजो खुलेरै बोल्नु नि भएको थियो।
त्यो लेख्नु भएको थियो।
जस्तो केपी ओलीले त्यतिखेरका प्रधानमन्त्रीले गोली चलाएका हुन्, बन्दुक बोकेका हुन् सम्म भन्न भ्याउनु भएको थियो नि।
म त्यो तपाईँलाई जोडेर सिधै हाल्छु, म त्यसपछि त्यता आउँछु। त्यसको अर्थ के भने उहाँले यो कुरा त हेक्का राख्नु भएछ नि त। जेन जेड भन्ने जुन फिलो चाहिँ दृष्टिकोण आएको छ, त्यो दृष्टिकोण पश्चिममा हो भने उहाँले बोकेको मार्क्सवाद चाहिँ कुन दृष्टिकोण हो, उहाँले बोकेको लेनिनवाद कुन दृष्टिकोण हो, उहाँले बोकेको माओवाद या कम्युनिजम कुन दृष्टिकोण हो? र नेपालीहरूले बुझ्नुपर्छ नेपालमा कम्युनिस्ट व्यवस्था कहिले थियो भने त्यो राजा महेन्द्रमा थियो। महेन्द्रले सञ्चालन गरेको, परिकल्पना गरेको
तर मार्क्स र लेनिन त एउटा सिद्धान्त होला, जेन्जी भनेको त सिद्धान्त पनि होइन नि, उमेर समूह त हो नि।
त्यो त विषय उहाँले उठाउनु भएको, मैले उहाँलाई प्रश्न गरेको नि त, होइन?
म किन भ्रममा हुनुहुँदो रहेछ?
हो, उहाँ आफै भ्रममा हुँदो रहेछ। यो विषय चाहिँ एउटा विचार या दृष्टिकोण होइन, त्यस कारणले गर्दा अपहरणमा पर्यो, होइन? फाइदा उठाउनेले फाइदा उठाए, सत्तामा पुग्नेले भर्याङ बनाए, र यसलाई यसको गौरवपूर्ण इतिहास निर्माण गर्नुपर्ने ठाउँमा यसलाई बदनाम बनाएर एउटा विध्वंस मात्र थियो भन्ने ठाउँमा यो सरकारले जसरी काम गरेको छ त्यो त खेदजनक छँदैछ। त्यो समय कालखण्डमा यी बच्चा बच्चीहरूले बुझ्नेछन्, हामीले बुझिसक्यो त्यो बुझ्नेछन् नि। त्यो सँगसँगै जसलाई यो मुलुकको अस्मितामाथि माया छ, जसले राष्ट्रवादी हो भनेर कम्युनिस्टका झन्डा बोकेर हिँड्छन्, यिनीहरूले बुझ्नु पर्दैन राष्ट्रवादी भनेको र कम्युनिजम भनेको आफैमा कति मेल खाने विषय हो, होइन? यो देश बनाउनलाई पृथ्वीनारायण शाहको र राजा महेन्द्रको भूमिका छ कि मार्क्स लेनिनको भूमिका छ, यो कुरा बुझ्नुपर्छ पर्दैन। अब हामीले कुरा लुकाएर छुप्याएर कुरा गर्ने अवस्था छैन। हेर्नुहोस्, हामी जस्ता पढेलेखेका मान्छेले पनि के हो भने दार्शनिक जस्तो कुरा गर्ने, डिप्लोमेटिक कुरा गर्ने। अब नेपाली जनतासँग पोलिटिकली कुरा गर्नुपर्छ। हामीले यहाँ यहाँ कमजोरी गऱ्यौँ, यो यहाँ यहाँ कमजोरी गरेका छौँ, यस किसिमको मार्गचित्र अगाडि बढ्नुपर्छ। त्यो भनेको मैले भने राज संस्थाको विषय एक, दोस्रो कुरा नेपालको धर्मको विषय, सनातन धर्म सापेक्षताको विषय। 62-63 सालको आन्दोलनमा कहीँ कतै पनि नउठेको र 72 सालको संविधान बनाउँदाखेरि पनि जनताको अभिमत दिइरहँदा तपाईँले आज पनि ती पोकाहरू कहाँ छन् यिनीहरूले भन्नुपर्छ। त्यो बेलामा धर्मनिरपेक्षता होइन, धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भन्ने जनमत, ठुलो जनमत थियो। त्यसलाई चाहिँ के गरियो भने कुनै ठाउँमा लगेर पोको पन्तेर लगाएर रडीको टोकरीमा फ्यालियो, त्यो निक्लिनुपर्छ। त्यसरी जनताका भावनाभन्दा बाहिर गएर आफ्नो मनगढन्त विचारलाई जसरी यिनीहरूले चाहिँ स्थापित गर्दै आए त्यसको परिणाम यो। त्यसरी अब हामीले करेक्सन गर्नुपर्छ। त्यो करेक्सन भनेको राज संस्थाको पुनर्स्थापना गर्ने विषय, हिन्दू राष्ट्र निर्माण गर्ने विषय र अर्को एउटा जबरजस्त उठेको विषय पनि छ। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय उठेको छ, होइन?
हजुर, प्रदेश खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
प्रदेश खारेजको विषय पनि छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा उठेको छ। म यसमा अलिकति तपाईँलाई राख्न चाहन्छु। नेपालमा प्रजातन्त्र विशेष गरी डेमोक्रेसीका लागि लडेको पार्टी भनेर नेपाली कङ्ग्रेसले आफूलाई भन्छ। प्रजातन्त्र र नेपाली काङ्ग्रेस भनेको एक अर्काको चाहिँ यो सेनोनिम्स होस् हुन् भन्छ नि, होइन? त्यो भनेको के हो भने बीपी कोइरालाले पोलिटिकल मेनिफेस्टो दिनुभएको छ प्रजातान्त्रिक समाजवाद, त्यो आफै विरोधाभासपूर्ण छ हेर्नुहोस्। र उहाँले भनेको प्रजातान्त्रिक समाजवादभित्र चाहिँ के हो भने प्रजातन्त्र भनेको चाहिँ अहिलेको यो संसदीय प्रणाली र समाजवाद भनेको के हो, अमूर्त छ नि त, होइन? समाजवाद त अमूर्त छ। अथवा उहाँले चाहिँ कसैले सोधेको बेलामा चाहिँ यो प्रजातान्त्रिक समाजवाद भनेको के हो बीपीजी भन्न सोद्धा उहाँले भन्नुहुन्थ्यो अरे प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ प्रजातन्त्रमा साम्यवाद मिलाइदिएपछि प्रजातान्त्रिक समाजवाद हुन्छ भन्नुहुन्थ्यो अरे। भनेपछि प्रजातन्त्रमा साम्यवाद मिलाएपछि कसरी मिल्छ, त्यो कसरी अन्तर्घुलित हुन्छ भनेपछि यो आफैमा विरोधाभास छ। यद्यपि राजा यो देशको अपरिहार्य छ, राज संस्था चाहिन्छ भन्ने कुरा बीपीले पनि छोड्नु कहिले भएन आफ्नो जीवनमा। कृष्णप्रसाद भट्टराईले जीवनको उत्तरार्धमा राज संस्था नेपाली कङ्ग्रेसले छोडिसकेपछि त्यो एजेन्डा बाहिरपछि उहाँले पार्टी नै छोड्नुभयो। त्यसै नेपाली कङ्ग्रेस भन्ने पार्टी जसले नेपालमा प्रजातन्त्रको लागि लडे भन्छ, यसको कारणले यसले सबैभन्दा बढी यो प्रजातन्त्र र संसदीय प्रणालीमाथि घात गरेको छ, होइन? यो संसदीय प्रणालीलाई अस्थिर बनाउने, किनबेचको विषय बनाउने, टिकट खरिद बिक्रीको विषय बनाउने, होइन, सांसद खरिद बिक्रीको विषय बनाउने, यो सम्पूर्ण काम गरेको हुनाले जनताको के भयो आज संसदीय व्यवस्थाप्रति आफ्नो दृष्टिकोण नेगेटिभ भएर गयो। यद्यपि हाम्रो जस्तो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी कति चाहिँ प्रभावकारी हुन्छ, यसले कसरी काम गर्छ भन्ने कुरा त छ नि त, संशय त आएको छ नि त।
तर अब राज संस्था फिर्किने भन्दा पनि यही संसद पुनर्स्थापना हुने, फेरि मै प्रधानमन्त्री हुने, मै कानुनभन्दा माथि हुने भन्छन् केपी ओली।
हो, उहाँले भन्ने कुरो त उहाँले त भनिहाल्नुहुन्छ नि, उहाँको कुरोलाई राखेर अब उहाँको मार्गदर्शनमा उहाँको विषयमा बुझेर अब देश अगाडि बढ्न सक्छ भने यो त सम्भव छैन नि त। अब त्यहाँ अल्मलिने नै होइन क्या। अब केपीले के भन्छन्, देउवाले के भन्छन्, प्रचण्डले के भन्छन्, बाबुरामले के भन्छन् भन्न देश अल्मलिने होइन। यो अल्मलाउन खोजिएको छ, त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। त्यसैले हामी प्रश्नसँग जानुपर्छ। अब त्यो भनेको राज संस्था स्थापना गर्ने विषय, हिन्दू राष्ट्र निर्माण गर्ने विषय, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा एकपल्ट गम्भीर छलफल गर्नुपर्ने विषय छ, होइन?
सेनाको साथ राजालाई छ त्यसो भए।
यस्तो छ, जनताको साथ भएपछि सेनाको साथ स्वाभाविक रूपमा हुन्छ। जनताले यो कुरा बुझेर अब सडकबाट चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ, आउनुपर्छ।
होइन, पछिल्लो समय त तपाईँको निर्मल निवासमा पनि सेनाले सशस्त्र हटाएर आफै सुरक्षा दिन थाल्यो भन्ने कुरा छ नि त।
अब बाहिर त एउटा विषय के पनि आयो भने 25-26 गतेको विषयमा राज संस्थासँग पनि सोधनी भएको थियो, सेनाले सोधेको थियो। त राज संस्थाले राजाबाटै होइन दलहरूको पनि सहमति हुँदैन भने म फर्किन्न भन्ने किसिमको कुरा आयो भन्ने आएको छ। यो कति कुरा हो सत्य हो यो विषयवस्तु, किनकि हामीले त छापामा आएको विषयवस्तु पढेका हौँ, माधव नेपालले पनि विषय बाहिर ल्याउनु भएको छ, होइन? तर मेरो बुझाइ चाहिँ के हो अथवा राज संस्थाले नि के बुझेको देख्छु म भने जनताले एउटा बुझ्ने परिस्थिति बनेपछि राज संस्था पुनर्स्थापित हुन्छ। किन यो देश राजाको मात्रै होइन, यो देश त जनताको सबैको हो। जनताले बुझेको भोलिपल्ट स्थापित भएको राजा चाहिँ दीर्घकालीन हुन्छ र त्यसले चाहिँ राष्ट्रहित गर्छ। फेरि यिनीहरूले अफवाह फैलाउँछन्, दल सडकमा आउँछन्, हिजो जे गरेका थिए त्यही गर्छन्, फेरि अशान्ति हुन्छ। त्यो अशान्तिका बिचबाट त फेरि पनि अगाडि बढ्न सकिँदैन भनेर उहाँलाई चाहिँ राज संस्था चाहिँ त्यो पर्खेको अवस्था देख्छु। किनभने यो देशका हिजोको अवस्था छैन, नेपाली जनताले बुझिसकेको अवस्था छ। नेपालको राष्ट्रियता कसरी खलल परेको छ, धर्ममाथि कसरी प्रहार भएको छ बुझेको छ। जनताले बुझ्ने अवस्था आओस्, त्यो बुझ्ने अवस्था आइरहँदा दलहरूले पनि बुझ्ने अवस्था आए त्यो उत्तम हुन्छ। यदि बुझ्ने अवस्था आएन भने भएका दल जसले राज संस्थालाई स्वीकार गर्दैनन्, जसले हिन्दू राष्ट्र स्वीकार गर्दैनन् र अलिअलि बुद्धि फिरेको जस्तो देखिन्छ नेपाली कङ्ग्रेस पार्टीमा। हिजो भर्खर मात्रै चाहिँ शङ्कर भण्डारीले चाहिँ 47 को संविधानमा केही संशोधन गरेर त्यसको मुख्य कुराहरू प्रावधानहरूलाई
उहाँ त अब तपाईँको हिन्दू राज्य र राष्ट्र संस्थाको पक्षमा खुलेरै बोल्नुहुन्छ, नोटिसै निकाल्नुहुन्छ त काङ्ग्रेसभित्र त।
खुले आइसकेको छ भनेपछि त्यो त्यस्ता मान्छेहरू बिस्तारै अगाडि आउँछन् र दुईवटा किताबमा राजनीति अगाडि बढ्छ। र म प्रश्न भन्छु, नेपालमा जसले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा उभिँदैन त्यसले यो मुलुकको पक्षमा अब त्यो मान्छे छ भन्न हामीले पत्याउनु हुँदैन, त्यो देशद्रोही हो भन्न हच्किचाउनै पर्दैन। किन अब क्रान्तिका नाममा, अग्रगमनका नाममा, यो नाममा त्यो नाममा विभिन्न किसिमको लेपन लगाएर जो छद्मवेशी आउँछन् तिनीहरूमाथि निर्मम ढङ्गले नेपाली जनता अगाडि बढ्नुपर्छ। त्यो बढ्न सकेन नेपाली जनता भने मलाई लाग्छ हाम्रो आगामी दिनहरू योभन्दा नि भयावह हुनेवाला छन् र त्यसबाट चाहिँ नेपाली जनता मुक्ति दिन यो संस्था हामीले स्थापित गर्नुपर्छ।
जस्तो अब राजाले देश चलाउँदा पनि बनेन भनेर विद्रोह नि भएकै हो। तपाईँको 52 सालदेखि माओवादीको 10 वर्ष जनयुद्ध पनि भयो, 62-63मा त अब राजा विरुद्ध सात दलले यत्रो रिभोल्युसन गरे, परिवर्तन ल्याए, गणतन्त्र आयो। यो गणतन्त्रवादी काङ्ग्रेस एमाले माओवादीले पनि पटक पटक अब मन्त्री प्रधानमन्त्री देशको चाबी सत्ता चलाएर पनि देशै बिगारे भनिसकेपछि अब फेरि राजै राज संस्थै फिर्काएर पनि देश बन्ने आधार चाहिँ के हो त?
यस्तो भयो, तपाईँलाई यस्तो छ, विकल्पमा जाँदाखेरि त्यो विकल्पले त्यो सकारात्मक सन्देश दियो त, परिणाम निकाल्यो?
एकचोटि त फालिएकै हो नि राज संस्था पनि।
निकालेन नि त। भनेपछि हामी गलत बाटो हिँडेका रहेछौँ भन्ने त पुष्टि भयो नि त, होइन?
त्यसै गरी फिर्किँदै जाने हो भने फेरि राणा शासनै पो खोज्ने हो कि भन्ने कुरो पनि आउला नि त।
समाज विज्ञान भनेको त समाज विज्ञान राणा शासन भनेको बेग्लै विषय हो। म राजतन्त्रको विषय, राजाले शासन गर्ने विषयको कुरा गरिरहेका छैनौँ। हामी 82 सालमा उभिएर हामी के भन्दैछौँ, नेपालको अस्तित्वसँग राज संस्थाको साइनो जोडिएको छ। यो देश राजाहरूको नेतृत्वमा निर्माण भएको देश हो, फाउन्डेसन उसले बनाएको हो। त्यो संस्थालाई बाहिर राखेर हामी देश चलाउन सक्दैनौँ, यो पुष्टि भयो क्या। चलाउँछु भन्नेहरूले चलाउन सकेन नि त, यो त मान्नु पर्यो नि त। भागेर हिँड्नेले मान्नु परेन। सिंहदरबार जलेको भने सामान्य विषय छ, अदालत जलेको भनेको सामान्य विषय छ, यसलाई सामान्य रूपमा हेर्न मिल्छ। यिनीहरू किनभने यिनीहरूसँग त त्यो किसिमको चेतनै भएन, होइन? जनतासँग यिनीहरूको प्रायोरिटीमा जनता, यिनीहरूको प्रायोरिटीमा देश, यिनीहरूको प्रायोरिटीमा देशको सार्वभौम सत्ता, यिनीहरूको प्रायोरिटीमा देशको राष्ट्रिय एकता होइन नि त। यिनीहरूले त सबै कुरा गिजोलेर द्वन्द्व फैलाएर द्वन्द्वको आवरणमा खेती गरेर मोटाएर पालिन पल्केका मान्छेहरूबाट यो मुलुक यहाँ आइपुगेको। यो तर्फ चाहिँ के गर्नु पर्यो, नेपाली नागरिक सचेत हुनु पर्यो। दलले समाधान दिन्थ्यो भने अस्ति कसका विरुद्धमा आन्दोलन भयो त? दलका विरुद्धमा भयो नि त। यो संसद जुन अस्ति विघटन भयो, यो संसद त 3 वर्ष पनि पुगेको छैन, जसको कार्यकाल 5 वर्ष हो। नेपाली जनताले लाइन लागेर भोट हालेर यो संसद बनाएको होइन, सार्वभौम सत्ता नेपाली जनताले हो। त्यसरी जनतालाई भोट हाल्ने एउटा रबर स्टाम्प मात्रै बनाएर त्यसपछि हामीले जे पनि गर्दा हुन्छ भन्ने जुन मानसिकताबाट नेपालको राजनीति अर्थ के हो भने नेपालमा चेक र ब्यालेन्स गर्नको लागि, सुशासनका लागि र स्थिरता दिनको लागि त्यो संस्थाको अहम भूमिका छ भन्ने कुरा तत्काल रूपमा घाम जतिको छर्लङ्गबाट अगाडि आएको छ।
होइन, अब राज संस्थै ल फिर्कियो भने देश बन्ने आधार चाहिँ के हो त?
यस्तो छ, त्यसले स्थायित्व दिन्छ, त्यसले सबैभन्दा पहिला स्थायित्व दिन्छ र सुरक्षा प्रत्याभूति गर्छ। हामीले त भ्रम सिर्जना गरियो नि सर। तपाईँलाई 52 सालदेखि 62 सालसम्म 20,000 मान्छे मारियो। आज यो दिन आउँछ भने भए प्रचण्ड बाबुराम लगायतका केही थान मान्छेहरूलाई अरबपति बनाउनको लागि, सामन्ती बनाउनको लागि, उनीहरूका दुई चारवटा परिवारलाई मोटाउने बनाउनका निमित्त जनताले बलिदान गर्थ्यो। तल्लो लेभलको जनतामा जानुहोस् त, जमिनमा उभिएको जनतामा जानुहोस् त, त्यो जनता के भन्दैछ, हामी किन मार्यौँ, किन मर्यौँ जाँदैछौँ नि त। हिजो जेन्जी पुस्तामा जेन्जीले जुन गरेको आन्दोलनमा 77-78 जना मान्छेहरूले चाहिँ शहादत प्राप्त गरिसके, त्यही दिन ड्याम ड्याम गोली खाएर तपाईँलाई चाहिँ 2 दर्जनभन्दा बढी मान्छे मरे। त्यहाँ पनि के देखिँदैछ भने नेपाली जनतालाई पटक पटक चाहिँ बलिदान दिनलाई उद्वेलित गर्ने र त्यसलाई सरकार केले सत्तामा पुग्ने भर्याङ बनाउने चाहिँ मानसिकताबाट चाहिँ नेपाली समाज गाइडेड छ भने देखिँदैछ कि छैन? छ। त्यस कारणले गर्दा आग्रह पूर्वाग्रहभन्दा माथि उठेर त्यो संस्थालाई स्थापित गर्न हामी हिचकिचाहट गर्नु हुँदैन। त्यो दिन आइसक्यो र जति छिटो गर्छौँ त्यति छिटो यो देशले स्थायित्वतर्फ अगाडि बढ्छ। होइन भने केपी ओलीले टाउको उठाउँछन्, भोलि देउवाले उठाउँछ। त्यो देउवाका पार्टीभित्रका अरू चाहिँ परिचालित मान्छेहरू छन् जो सफाट रूपमा चाहिँ तस्बिर लिएर आउँछन् र त्यसपछि देशलाई फेरि नाङ्गो बनाउँछन्, सूचना बिक्री गर्छन्, होइन? त्यस कारणले गर्दा
होइन, जस्तो अब यो पछिल्लो जेन्जीको विद्रोह पश्चात चाहिँ कट्टर गणतन्त्रवादीहरूमा पनि एउटा निराशा छायो क्या, गणतन्त्रप्रति नै यिनी नेताप्रति पनि कता कता तिनीहरू पनि देशलाई त एउटा अभिभावक साँच्चीकै चाहिँदो रहेछ कि क्या हो।
हो त्यो त भइरहेछ।
यत्रो परिवर्तन सुन्नुहोस्, यत्रो परिवर्तन हुँदा पनि केही अगाडि बढ्न सकेन सरकार, काम गर्न सकेन भने पक्कै राजा पो ल्याउने हो कि भन्ने ध्यानतिर गएको थियो।
त्यो त नेकपा हो धेरै मान्छेको
अब नेपालले कहिले राजा पाउँछ त? अन्तिममा चाहिँ ठ्याक्क खुलाइदिनुहोस्।
नेपालले राजा कहिले पाउँछ भन्ने चाहिँ नेपाली जनताले कहिले चाहिँ यो विषयवस्तुमा प्रश्न बुझ्छन् त्यो बेला पाउने हो होइन। राजनीतिक दलको नि आँखा खोल्नु पर्यो, जनताको नि आँखा खोल्नु पर्यो। सङ्घर्षबाट चाहिँ राज संस्था चाँडोभन्दा चाँडो स्थापित हुनुपर्छ। राज संस्था र हिन्दू राष्ट्रको विषय मात्रै छैन, त्यसपछि धेरै प्रणालीगत सुधारका विषयहरू छन्। त्यो प्रणालीगत सुधारहरूको विषयवस्तुमा पनि एक ठाउँमा उभिएर नेपालको स्वाभिमानका पक्षमा, नेपाली सार्वभौम सत्ताका पक्षमा, नेपाललाई अग्रगमनका पक्षमा अगाडि बढाउन चाहने हरेक नेपाली जनताले राज संस्था, हिन्दू राष्ट्र लगायत प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयवस्तुमा जस्तै स्थानीय निकायलाई दलविहीन बनाउने विषय होइन, त्यस्तै गरी तपाईँलाई यो प्रदेशको खारेजी गर्ने विषय, यो कुनै काम लाग्दो प्रदेश छैन, स्थानीय निकायलाई अझै तपाईँलाई चाहिँ सशक्तिकरण गर्ने विषय होइन, यी विषयवस्तुमा यावत कुरो जस्तै युनिभर्सिटी, विश्वविद्यालय, विद्यालयहरूमा यो विद्यार्थी युनियनहरू जुन छन् नि, यिनीहरू भनेका के हुन् भने वास्तवमा त्यो भ्रष्टाचार चाहिँ गर्न सिक्ने त्यो मुहान जस्तो भएको छ कि प्रशिक्षण गर्ने ठाउँ जस्तो थलो जस्तो भएको छ। यी युनियनहरूको काम छैन, हेर्नुहोस्, यो यिनीहरूलाई खारेज गर्नुपर्छ। यस किसिमका, किन डेमोक्रेसी भनेको प्रजातन्त्र भनेको त इन्स्टिट्युसनलाई बलियो बनाउने हो नि त होइन। यो भर्ती गर्ने विषय जस्तै अदालतमा न्यायाधीश भर्ती गर्दाखेरि दलका कार्यकर्ता भर्ती गर्ने, अख्तियारमा दलको कार्यकर्ता भर्ती गर्ने, त्यसले कसरी न्याय दिन्छ? त्यो न्याय मरिसकेपछि मान्छेको आक्रोश स्वरूप के भयो, भोलिपल्टको त्यत्रो विध्वंस भयो 24 गते हो। यो सबै कुरालाई व्यवस्थित गर्नुको लागि, चेक एन्ड ब्यालेन्स गर्नुको लागि, देश अगाडि बढाउनको लागि राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्रसहितको प्रजातन्त्र र यो अहिले भएको प्रणालीमा व्यापक सुधार गरेर सबै एक ठाउँमा आएर र यो कुरा सबैले मनन गरेर अगाडि बढ्ने वातावरण बन्नुपर्छ र त्यसरी नै नेपाली समाजलाई अगाडि बढाउने र अगाडिको दूरगामी चाहिँ अब असर पार्न सक्छ र जेन्जीहरूले गरेको बलिदानको पनि तपाईँलाई उचित चाहिँ न्याय मिल्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मलाई पनि बोलाएर तपाईँले आफ्ना विचारहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।